Hold up. Hello and namaste, it's me Ankit Shrestha. Welcome back to my channel Double A Forever. अनि सबैलाई गुड मर्निङ है, सबैलाई good morning. Straight out from heaven है, फेरि हेभेनबाट सिधै। वाउ। अनि आज चाहिँ हामी बिहानै बिहानै उठेको थियौँ। हामी अब यहाँ त्यही भ्यू हेर्न आएको थियौँ होइन। जुन भ्यू हेर्न आएको मेरो अगाडि, वाउ वे यार, अनएक्सपेक्टेड यार, we are so lucky क्या।
बादल माथिको गाउँ।
हामी एकदम अब कहिलेकाहीँ चाहिँ मौसमले पनि कस्तो हुन्छ अरे, कहिलेकाहीँ लाग्दैन अरे, कहिलेकाहीँ लाग्छ अरे है। ओ we are so lucky क्या है बेबी, के भन्नु छ? Are you happy? Oh my god, ल हेर्नु न, ओए बेबी यार, हेर्नु त ल, ओए यो हो नि त ल पर।
साँच्चीकै बादल माथिको गाउँ रहेछ।
अँ भनेपछि त एकदम हाइटमा रहेछ नि बेबे। भनेपछि उयो पर टावरमा जाने, त्यहाँदेखि झन् दामी देखिन्छ अरे। मितिनी के छ?
हजुर ठिक छ, कस्तो दामी कि
आमै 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 आमै, किसिमै देखेर यस्तो राम्रो भ्यूमा यस्तो राम्री मेरो बुढी छ यार। आयो यो टावर होइन नि मिजु, जाउँ जाउँ जाउँ, हिँड्नु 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 मिजु।
यो
आम्बै मिजु,
हेलो, गुड मर्निङ गाइस।
तरिका आमामामा यार, ओइ जान्छ कि छिटो। ओए त्यही त मैले यार यस्तो, त्यही त ओए त्यस्तै फिल भइरहेछ भनेको।
त्यस्तै फिल भइरहेको छ क्या। अब उता पनि भन्नुहुन्छ।
मैले अहिलेसम्म देखेको छुइनँ मिजु यस्तो चाहिँ
ए राम्रै रहेछ।
मैले त देखाएको थिएँ, तर यस्तो साह्रो चाहिँ देखाएको थिइनँ।
होइन नि, अलिअलि जसले पनि देख्छ नि, तर यो हेर न वाउ छ कि। अझ यो घाम लागेपछि हिमालहरू पनि देख्छ जस्तो लाग्छ होइन, हिमालहरू पनि टल्किन्छ जस्तो लाग्यो क्या।
अहिले हामी छिटो अलिक अर्ली भयो।
अर्ली भन्नाले नि यो हेर्नु त अर्लीमै आउनुपर्छ नि त।
7 बजे चाहिँ अलिक मजाले देख्छ भनेको थियो भनेको दाइले। अब हेरौँ, जस हामीले चाहिँ सुरुमै ग्र्याब गरिहाल्यौँ नि त, यो हेर्न पाइहाल्यो।
अब बस्ने अब एकछिन हेर्नु पाइहाल्यो। अब यहाँ टक्कै यो टावरमा गएर सट्ट दामी तरिकाले हेरौँ। यही हेर्न आएको क्या खासमा। हजुर
हामी छिटाउनुको कारण के हो भने कोही हुँदैन, खाली हुन्छ होइन, अनि फोटो खिच्दा पनि राम्रो हुन्छ क्या।
त्यो पनि हो,
पाक्का पाक भएपछि ए मान्छे आउने हुन्छ नि त।
हामी खासमा हेर्न आएको त यही त हो नि मिजु, होइन त?
हो नि, हो भइहाल्यो नि।
पैसा वसुल भएन त। ए दुःख जति दुःख दुखेको थियो त्यो बाइकमा आउँदा होइन, सब क्या फ्रेस क्या, खत्तम खत्तम भयो। अब let's go. अब हामी ओए ओ यहाँ त भिड रहेछ नि त पुरै। औ यो माथि गएपछि सब देखिन्छ क्या, यता त भिड रहेछ तर तल हेर्नु न। ओ my God यार, ल ल ल आउनु आउनु सिधै। हेभेन कस्तो लागिरहेछ?
नराम्रो लागिरहेछ। तिमी गाउँले पाराले फोटो खिच्दै।
काला टसाउनु परेन भनेको। यी फोटो खिचेको अरे मितिनी आमा। तर यार कसम यहीँ बसौँ बसौँ लाग्ने है। ए मिजु मितिनी यहीँ घरै यहीँ भएको भए कस्तो हुन्थ्यो होला है।
ओए
ल हेर्नु
ए आम्बै ल, हिजो रातसम्म सबै सहर दिएको थियो, आज यस्तो दामी देखिरहेछ। सबैजना मनुङकोटको लागि चाहिँ चट्टसँगले आउनु पर्यो, आउनु पर्ने नै हुन्छ, किनकि यो यस्तो भ्यू भनेको जहाँ पाए त्यही देखिने होइन क्या। एकदमै कम कम भन्नाले पनि ठाउँहरू त धेरै छ, तर यस्तो भ्यू देख्न चाहिँ अलिकति गाह्रै छ कि यस्तो देख्नु। यिनीहरू बुढो, ए बुढाबुढी के भएको तिमीहरू? के भएको?
It's a good morning.
Good morning. के भएको बुढाबुढीहरू?
के भएको? के हुनु?
निस्किनु के साह्रो गाह्रो हौ? हाँ के हो के हो?
के हो यो मान्छे त? ऋषि धमला जस्तै क्यामेरा तर्साएर आउँछ त।
किन
ऋषि धमला जस्तै क्यामेरा तर्साएर आउँछ त।
किन किन ढिलो, किन त्यो ढिलो भन न, किन ढिलो उठ्यो?
जनता जान्न चाहनुहुन्छ हो? किन ढिलो उठ्यो?
हाँ
ल तानी तानी लगेर
तिमीलाई राति पनि बिहान पनि होइन, तिमीलाई जतिखेर पनि है बोका हुन्छौ होइन।
ल बोका हुन्छ रे।
यहाँ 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 यस्तो हेर्नु जाने हो।
तिमी हिजो ननस्टप भनिरहेन।
ल यहाँ बस हो। ल के भयो बुढाबुढीहरू यार?
ट्रेनिङमा उभिएको जस्तो रहेछ। ल जानु,
हाम्रो
खिच्नु चाहिँ क्या राम्रोसँग हेर
जानु नि त नि।
ओ यहीँ घर भएको कस्तो हुन्थ्यो होला नि।
सुजललाई चाहिँ सुत्नु पर्थ्यो कि
आमा, कस्तो राम्रो।
हो हाम्रो निन्दा पुग्यो है नि तिनी।
ओए
हाम्रो त हो मेरो हो।
वा हिमाल पनि देखिन थाल्यो।
अँ हिमाल, ओ हिमाल पनि देखियो हो, अहिले भसी बजी पनि देखिन्छ होला।
जय शम्भु।
जय शम्भो। आमा हेर नि त माथि माथि उता उता क्या कस्तो राम्रो।
ओए बिस्तारै ओए,
ए मिजु अहिले तपाईँलाई अहिले यस्तो त्यो चकचके त्यो तपाईँ
यता हेर्नु न यता। अघि यसरी क्या अङ्कित, यता हेर्नु न, यता हेर्नु न, कपाल ठाडो भयो भनेको होइन।
ल हाम्रो पनि एउटा
छ्या तिम्रो खिच्ने।
खिच्न आयो भने त यहाँ।
अँ
कस्तो राम्रो देखेको सुजललाई हेर न।
जाउँ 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 भने हाम्रो त भागै सकिसक्यो त नि।
यो पनि दामी छ।
जान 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 रबडी रुममै जाने हतार जे गरे पनि जहाँ जे गरे फेरि चम्कियो भर्खर रुमबाट आएको।
यता एउटा खिचिदिउँ त बुढो, यता। खिचिदिनु न सुजलको त्यहाँ रेडी भएर बसिसक्यो।
यहाँ भ्लगबाट स्क्रिनसट हान न। ओ खिचिदिनु न मिज्यू उसको त दामी देखेको यार सुजल, कस्तो दामी देखिरहेछ हेर त। म आयो भने त झन् बाबाले देखिहाल्छ नि।
भनेर यार।
भइसक्यो।
एउटा यता हेरेर ल। बादल
के होला है मितिनी,
यो मितिलाई त फोटो खिच्ने।
यो मितिनीलाई यो विदेश लगेटिहाल न हौ, लगेटिहाल न हौ। तेरिका बिचरा बुढोलाई वाक्क लाउनु नि कतिवटा लाग्यो। ऊ हेर्नु न लु फेरि यस्तो सबै पोस्न गर्नुपर्ने।
एउटा ट्रेन, ओए एउटा ट्रेन छ नि,
त्यहाँ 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 बुढो पनि उस्तै छ नि फेरि।
वाला
ल अब आज चाहिँ हामी अब यो हेऱ्यौँ हामी बिस्तारै बिस्तारै अब यहाँदेखि हामी लगभग उता के अरे त्यो ठाउँ बन्दीपुर पनि जान लागेको छौँ।
बन्दीपुर।
बन्दीपुर जाउँला सँगै आसौँला क्यामेराले सेल्फी हानौला।
ओए दामी गाइदिएर तिमीहरूले फोटो खिच्छ, फोटो खिच्छ।
अब
ल टाइटानिक पोज ल
वाउ
खिच्नै पर्यो नि।
ल हाम्रो पनि ल मेरो पनि खिचिदिने हौ एउटा।
सनराइज हेर न केटी हो। सनराइज त हेर्नै
त्यहाँ हेर निक्लेको कस्तो मजाले निक्लिरहेछ। ए ल है त, ल है त, के कस्तो दिएछ क्यामेराबाट। यही हो, यही हो है।
हामी पनि
मर्निङ गोटे गाइस, मर्निङ गोटे, मर्निङ गोटे। चट्टसँगले गर्लफ्रेन्डसँग सट्ट आउने, कपाल प्याकेज लिने अनि टक्क आउने। यो सुन्दर भ्यूको टक्कसँगले हेर्नु भनेको मजै छिटो छ। आज मैले सबभन्दा ठुलो कुरा भनेको चाहिँ मेरो बहिनी ज्वाइँ आमा बाबालाई एकदम मिस गरिरहेको छु। मेरो आमा बाबालाई पनि यो देखाउनु पाएको भए एकदमै खुसी हुन्थ्यो होला, तर सम्भव छैन नि त।
के भन्छ
सनराइज त हेरेर जाने होला।
हाम्रो मम्मी ड्याडी अब
कसले निकाल्छ त म क्रप गरेर हाफ बनाइदिन्छु।
यस्तो लामो लामो ट्राभल गर्नु सक्नुहुन्न नि त अहिले।
कपाल।
ए कपाल उठ्छ के के उठ्छ।
गाइज कस्तो दामी छ होइन, तपाईँहरू पनि एकचोटि जानु भएको छैन भने यहाँ आउनु होला है, कस्तो राम्रो छ। बादल हट्नु लाग्यो यार अब।
ए राम्रो उजाड।
लागु भयो नि तिमीले लागु त्यो ठ्याक्कै यो ट्याग यता हुनुपर्छ।
ओए म यहाँ जाउँ भने फेरि खत्तु झऱ्यो भने त सकियो त फेरि। ल अब हामी चाहिँ लगभग अब यहाँ ब्रेकफास्ट नगरेर त जानै मिलेन कि है मितिनी, ब्रेकफास्ट नगरेर त जानै मिलेन किनकि हाम्रो प्याकेजमै छ खाना र ब्रेकफास्ट त तिर्नु पनि तिरेको हो फेरि।
अनि त मर्निङ चस्मा
2400मा है, 2400मा चाहिँ कपाल प्याकेज हो अनि राति डिनर र बिहान ब्रेकफास्ट हुन्छ है।
बिहान ब्रेकफास्ट
तपाईँहरू कपालहरू आउँदै हुन्छ भने वान अफ the best हुन्छ, one of the best umbrella restaurant भनेर छ।
umbrella resort
अहिले एकछिनमा यहाँको साउसँग पनि कुरा गर्छु म। ए मितिनी साउसँग इन्टरभ्यू लिन्छु म साउको अहिले लिदिउँ हो।
राइट. ओ
ओ बेबे, ओ बेबे, ए घोप्टे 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 घोप्टे, कस्तो घोप्टे सुनेर पनि इग्नोर हान्छ हौ।
वाक्क लागिसक्यो अनि खिच न जा।
सुजल पैसा उसुल भयो? सुजल सबले इग्नोर हान्छ त रनमरी छोरी, के भयो?
फोटो खिच्न ध्यान छ नि त।
पैसा
को यहाँ आएपछि त यहाँ कहिले आउने कहिले आउने नि, खिच्नै पऱ्यो नि यो त।
खिच्ने हो कि पैसा वसुल भयो भनेको के?
सिधा
पैसा वसुल भयो कि भएन? ठुक्क मुझे के सर इग्नोर गरे होला म्याच जान्छु म त।
ए तिमीले इग्नोर गर्यो भने केही नहुने।
मैले तिमीलाई इग्नोर गरेँ भने त कस्तो इग्नोर, यहीँबाट हौ, यहीँ यस्तो छेउबाट बोल्दा झन् इग्नोर हान्छ यार।
ओइ आज त मेरो खिच्दैन
के यसबाट
ल, किन राम्रो आउँदैन म ल हेर्ने खोइ देखाउ त्यहाँ भ्लगमा
खै ब्लगमा देखाइरहेको छु ल हेर।
राम्रो आउँदैन के थाहा नै हो म राम्रो आउँदैन के हो
यहाँ यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ हेर त, यहाँ हेर त। वाबे कालु आइज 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 कालु आइज कालु आइज आमाई आमाई कालु आइस। ल त बरु कुकुर लकिरहेछ यार, यसो ठाउँमा बस्नु पायो है।
म क्यामेरा नि
हो त्यस्तो साह्रो जाडो त छैन, त्यति साह्रो जाडो छैन।
अहिले अनि सिजन छैन।
अनि वान अफ the best नै हुन्छ यो बेला। तपाईँहरू आइहाल्नु भने, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरू तुरुन्त भोलिको भोलि मनाङकोटको ट्रिपमा टक्कसँगले आउनु होला कपालसँग। अब कपालै छैन भने त अब घरमै सुतेर बस्नु ल।
म चाहिँ यता लेफ्ट साइडमा हाल्नु,
कपाल छैन भने हामी बाबालाई लिएर आउँदा पनि भयो। अब कपालसँगै आउनु मन छ भने चाहिँ अर्को वर्ष आउनु न, यसो ट्राई गर्ने एक वर्षसम्म केटी पट्याउनुलाई होइन।
मलाई चाहिँ लेफ्टमा हाल्नु अनि
ए हामी जो अब कपाल छैन भने चाहिँ अब अर्को होइन अर्को वर्ष आउनु, कपालै आउनु मन छ भने क्या, केटीलाई लिएर आउनु मन छ भने चाहिँ एक वर्षसम्ममा ट्राई गर्नु होइन, अर्को वर्षमा अब पट्याउनु भयो भने।
साथी केटाहरू लिएर आउनु। ए अँ भ्यालेन्टाइन डेमा ट्राई गर्नु है।
मलाई चाहिँ लेफ्टमा हाल्नु।
आयो आयो केटा हो, आयो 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 आयो। ओए बेबे ओए
भयो हो बल्ल हावा ठिक्क टाइमिङमा आइपुग्यो।
आयो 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 आयो।
छिटो हावा नचलेको बेला चाहिँ
ए सूर्य देवता कि जय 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 सूर्य देवताको। ओए प्रणाम गर न हौ, के भएको तिमीहरू?
कति टाइममा गरेको के
ओए अर्चिता, मैले तिमीलाई के सिकाएको थिएँ?
निकाल्नु ल यो
मैले तिमीलाई के सिकाएको थिएँ? हाँ, मैले तिमीलाई के सिकाएको थिएँ?
हेर्न फेरि अहिले
त्यहाँ को यहाँ हेर न, सूर्य देवता निस्किन्छ, ढोका न भनेको कस्तो यसलाई त फेरि ढोका भन्दैछु यहाँ, तिमी पनि ढोका न मुसी हौ, छ्या ढोका ल छिटो।
पछि गाउँ न त नि।
तैँले ढोक्नु पर्छ।
यसरी यसरी टाउको निहुराउनु पर्छ क्या, कस्तो रहेछ।
सनराइजमा झन् कस्तो पो बनाएको
भएन लामो, खोइ के भयो? बित्ने नि, घरिको आउँछ घरिको आउँछ,
अलिकति जानु पऱ्यो।
कमै भिडियो गरिदिनु यहाँ।
ए ल,
मेरो चस्मा दिनु यता तलबाट
कहाँ माथिबाट कि तलबाट?
मुस्ताङमा पनि यस्तो देखिन्छ अरे नि,
फेरि आउनुभयो
मुस्ताङमा
मुस्ताङ कि कता?
मितिनी।
ए भएन र उयो खिच त लास्ट यो त।
ओ खिच्देऊ न हौ, के भयो हौ मिची हौ, खिचिदिनु न हौ।
टच गर ल।
ल सनराइज पनि चट्ट निस्किँदैछ। अब यो हेर्ने मलाई त चित्तै बुझेको छैन भनेको, आँखा नै मेरो यहीँ मात्र गइरहेछ, हेरिराख्नु जस्तो लागिरहेछ, आनन्द क्या।
भन्नु पर्दैन सुरुमा हिँडेपछि।
कस्तो टेन्सनै रिलिफ भयो। टेन्सनहरू त अब सबैलाई हुन्छ, मलाई पनि टेन्सन छ, तपाईँहरूलाई पनि टेन्सन होला है। तर यहाँ सट्टै हेर्दाखेरि रिलिफ क्या, सबै टेन्सन हराएको टाइपको फिल भएर छैन। कस्तो मजाले निस्केको हौ। ओइ खै त,
रियलबाट खिच्नुहुन्छ नि।
ओहो ओहो ओहो।
मेरो नि खिच्दिनु न अघि, खालि त्यही मात्र।
त छैन नि।
ल हुन्छ, अब एकछिनमा भेट्नुपर्छ है त। सो अब चाहिँ यो हेर्दा हेर्दा अब हामी बन्दीपुर जाने पनि कुरा छ, त्यही भएर खाजा खाएर हामी बन्दीपुरको लागि निस्किने। यहाँदेखि आधी घन्टा लाग्ला बन्दीपुर जानु। ल लास्ट एकचोटि हेरिहाल्नु होला। अहिले त क्लियर हुँदैछ, अब तल देखिन थाल्यो सहरहरू। अब यहाँ गाउँहरू देखिन थाल्यो, गाउँ कि सहर अब त्यो थाहा भएन, गाउँ हो कि सहर, अहिले चाहिँ देख्न थाल्यो एकदम बब्बालवाला। अनि यो चाहिँ किन लगाएको भनेर भन्नुहुन्छ होला, कपालै उडा उडाइ उडाएको उडाइ उडाएको उडाइ कस्तो अघि पनि त्यो देख्नु भयो कपाल यस्तो अगाडि आएर सुजललाई उयो गर्ने बेलामा त्यस्तै भएको भइथ्यो कि। अनि त्यही भएर यहाँबाट हामी बन्दीपुर पनि जान्छौँ होला। अनि बन्दीपुरमा गएर अब के कस्तो हुन्छ हेरौँ। औ बुढी के खाने खाजा तिमी? चिया त खाने हो। आहा कस्तो के होइन, गर्मी छैन क्या यहाँ है, शीतल लागेको छ। तिमीलाई जाडो लागेको छ? मलाई लागेको छैन, कस्तो शीतल लागिरहेछ मलाई त, एकदम शीतल लागिरहेछ। उनीहरू मित्यो ओ मितिने मितिने सुजल ओ मित्यो, सुनेर पनि नसुने जस्तो गरेको हो, सुनेर पनि नसुने जस्तो गरेको हो कि नसुनेको हो कि के हो के हो। ल यस्तै छ, के गर्ने। ए अब घुम्ने घुम्ने मजाले मजाले खाने मजाले घुम्ने उमेरमा बिहे गरेको छौँ, त्यही भएर पनि हो यस्तो भएको। अब रहर लाग्छ नि त, अब बिहे गऱ्यो भन्दैमा अब घुम्नु त जानै पाउँदैन भन्ने पनि होइन। रहरहरू सबै के के धेरै कुराहरू त्यागेको छौँ क्या। अर्चिताले पनि धेरै कुराहरू त्यागेको छ, मैले पनि धेरै कुरा त्यागेको छु होइन। तर कहिलेकाहीँ यसो घुम्नु पऱ्यो। अब हाम्रो भ्लग भनेको अलिकति लेट लेट नै आउँछ होइन, तपाईँहरूले याद गर्नुभयो, एक दुई दिनमा हुँदैन थियो, किनकि बाबु छ घरमा, जहिले जहिले हिँडेर पनि भएन होइन, त्यही भएर पनि हो।
अहिले चाहिँ मम्मीले हेर्दै हुनुहुन्छ, अघि कल गरेको थिएँ भिडियो कल। ए टेन्सन नगर न, तिन तिनवटा छोराछोरी हुर्काएको मान्छे तैँले मलाई सिकाउनु पर्छ भनेर गाली गर्नु त। मस्त घुम्नु गएको मान्छे माइन्ड फ्रेस गरेर घुम, केही टेन्सन नलि भनेर भन्नुहुन्छ मम्मी। अनि ल हुन्छ, अब एकछिनमा चिया सिया खाउँ, अहिले एकछिनमा भेट्नुपर्छ है त। अहिले चाहिँ हामीले खाजासाजा खाएर, खाजामा के के थियो, अन्डा, चना, आलु त्यस्तोहरू चाहिँ एकदम मिठो है, एकदम म चाहिँ एकदमै तपाईँहरूलाई रेकमेन्ड गर्छु।
अन्डा पनि
अनि एकदम रेकमेन्ड गर्छु, एकदम फेयर प्राइसमा यस्तो दामी हिमालहरू पनि हेरेर त भान्जा, ए भान्जा नि साथी, ओए यार अहिले त हिमाल पनि देखियो। म एकदम रेकमेन्ड गर्छु है, हाम्रो अम्ब्रेला रेस्टो भनेर चाहिँ एकदम रेकमेन्ड गर्छु। यदि मनाङकोट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ अम्ब्रेला रेस्टोमा आउनु होला। एकदम प्राइस चाहिँ एकदम ठिकै हो है, प्राइस ठिकै हो। त्यसमा खाना चिकन खाना अनि यताउति सबै मिठो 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 नै छ, जे होस् खानाहरू पनि एकदम मिठो छ। अनि खाजाहरू छ। एउटा मेन भन्दा नि खाना र खाजा भन्दा चाहिँ यहाँ मलाई के कुरा मन परेको भने यहाँ जुन तरिकाको यहाँ प्रेजेन्टेसन छ, आफ्नो मान्छे आइसकेपछि होइन, के अरे मान्छेहरू आइसकेपछि उनीहरूलाई कुन तरिकाले कस्तो तरिकाले रेस्पेक्ट
हस्पिट्यालिटी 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 भन न।
ओए ठाउँ कस्तो राम्रो।
गर्ने भन्ने होइन, त्यसरी गर्नुहुन्छ। एकदम खुसी लाग्यो। हाम्रो अम्ब्रेला रेस्टोको हाम्रो दाजु भाउजूलाई एकदम धेरै धेरै धन्यवाद है। अब फेरि फेरि पनि आउनु पर्ने हुन्छ। अहिले झन् हेर्नु न, अहिले झन् दामी तरिकाले लागिरहेछ हिमाल।
उता हिमाल पनि देख्यो।
हिमाल तराई कुन हिमाल थाहा छ यो अन्नपूर्ण। ए
अन्नपूर्ण।
अहिले चाहिँ दामी हेर्नु न ल, कस्तो यहीँ बसौँ बसौँ लागिरहेछ, तर के गर्नु घर जानै पर्यो। अब हामीलाई पनि बिस्तारै यहाँ बन्दीपुरमा गएर पनि एकछिन बसिन्छ होला। बन्दीपुर गएर एकछिन बस्दा गर्दा अलिकति टाइम लाग्छ, त्यही भएर अलिकति हामी अब निस्किनु पनि पर्ने हुन्छ। अब हामी यहाँबाट निस्किँदैछौँ, अब सबै कुरा भइसक्यो। अब हामी निस्किने, चट्टसँगले रुम जाने, के के सामान छ हेर्ने, बोक्ने, अनि रेडी टु गो है। सबैजना मनाङकोट आउँदै हुन्छ भने चट्टसँगले हाम्रो मुनाङकोट आउँदै हुन्छ भने चट्टसँगले हाम्रो है अम्ब्रेला रेस्टो है, अम्ब्रेला रेस्टो है। अरू के कसो थाहा भएन, अम्ब्रेला रेस्टो मुनाङकोट आउँदै हुन्छ वान अफ the best है, one of the best place बस्नुलाई चाहिँ एकदम खुसी। यतापट्टिको पनि हेर्नु न, यता पनि दामी के हेर्नु न है, एकदम खुसी छु म, एकदम खुसी छु। ल ल ल अब रुम गएर के कस्तो सामानहरू हेरेर चट्ट लिएर रेडी टु गो है त। अहिले एकछिनमा भेट्नुपर्छ, के हुन्छ हेर्दै गर्नु होला। किप वाचिङ है गाइस, किप वाचिङ है। अनि सबैले माया पनि देखाइदिनु होला ल। सो गाइस अब चाहिँ हामी सबै रुमबाट सामानहरू लिएर अब हामी जानुलाई रेडी भइसक्यौँ। हामी रेडी टु गो होइन त? सबैजना सेफ ड्राइभिङ है सुजल, बिस्तारै सेफ ड्राइभिङ है। मिच्यो सेफ है, त्यही त अलिकति सेफ सेफ कुदाउ, तर राइट हात बी सेफ क्या होइन। स्लो तिमी हो स्लो चलाउने।
देखेँ।
स्कुटर छ है, आमामा यस्तो हुन्काउँछ यस्तो हुर्काउँछ, के भयो होला त। ठिक छ, त्यही पनि हुर्काउनु त हुर्काओस्, तर अब सेफ तरिकाले हुर्काउनुपर्छ होइन त। अलिक सेफ भएरै हो सुजल। अब हामी यहाँबाट निस्किन्छौँ, यहाँदेखि हाम्रो भनेको सिधै बन्दीपुरमा गइन्छ। बन्दीपुरमा एकछिन के अरे बस्नुपर्ने हुन्छ होइन त। बन्दीपुर निस्किने होइन त।
अप्रिलमा मात्रै डटमा भएको है कस्तो।
माया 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 हे माया माया। ल हुन्छ हुन्छ, रमाइलो रमाइलो। ल अब निस्किनु पर्ने हुन्छ। रेडी बुढी रेडी? ल अब हामी निस्किन्छौँ। अब चाहिँ हामी सिधै के अरे बन्दीपुर गएर भेट्नुपर्छ है त। बन्दीपुरमा सिधै हेरौँ न त, बन्दीपुर जाउँला। मितिनी मितिनी समात त, समात त बुढी एकचोटि। बन्दीपुर जाउँला सँगै हराउला, क्यामेराले सेल्फी हानौला।
बन्दीपुर जाउला सँगै बसौला।
ल बन्दीपुरमा भेट्नुपर्छ है त। ल हेर्दै गर्नु ल, किप वाचिङ गाइस।
कपाल हेर्नु जुरो पारेर, जुरो पारेको यस्तो यस्तो भएको।
अहिले चाहिँ हामी यता बन्दीपुर पनि आइसक्यौँ। के भरे अहिले चाहिँ हामी बन्दीपुर पनि आइसक्यौँ। बन्दीपुर जाउँ बन्दीपुर जाउँ भनेर भन्यो। ल ठिक छ नि त, जाउँ नि त हेर्नु भनेर भनेको। यहाँबाट चाहिँ बाइक छिर्दैन रहेछ, यहाँबाट हिँड्दै हिँड्दै अब कता कता जानुपर्ने। हजुर मितिनी,
हामी यसमा जानुपर्छ जस्तो काठमाडौँ।
यसमा जानुपर्छ है काठमाडौँ।
उयो उयो हेर न, लङवाला र सर्टवाला हेर न।
ए आउनु न, यहाँ हेर्नु न, यस्तो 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 गर्नुहुन्न तपाईँ होइन?
अब यहाँबाट चाहिँ हामी हिँड्दै जानुपर्ने हुन्छ। रमाइलो, एकदम रमाइलो भयो, एकदम खुसी लागिरहेछ मलाई है त्यहाँ गएर। त्यो मलाई त फर्किनै मन थिएन मितिनी, ओ मलाई त फर्किनै मन थिएन। त्यो माथिको त्यो क्या, त्यो माथि मुनाङकोटबाट फर्कि तब हो क्या भने त मिजो
भक्तपुर जस्तै है अघि है त्यो माथि त्यही भने है एक दिन अझ त्यहीँ बस्न पाएँ
हो, त्यहाँ बस्नु
बस्नु पाए त। मिजो मिजो मिजो।
दिनको प्याकेज हो, 3 दिनको प्याकेज।
3 दिनको प्याकेज पनि बबालै हुन्छ।
फेरि एउटै ठाउँमा बस्ने नै रमाइलो हुँदैन नि त फेरि,
पनि हो।
होइन, रमाइलो त हुन्छ नि,
यहाँ बन्दीपुर
रमाइलो अर्को
अब बुढाबुढी बसेर रमाइलो नहुने कुरा हुन्छ त, हुन्छ त हुँदैन।
हो, उतै हो घरहरू
यो सिङ्गलको मान्छेहरू खै कुन
ए हो, भाइरल भाइरल ठाउँ
बाहिर ठाउँ ल
ए ए भक्तपुर जस्तै रहेछ नि, भक्तपुर जस्तै रहेछ। बन्दीपुर जाउँला डल्ले साउको खाना घर ए डल्ले साउ पनि हुँदो रहेछ।
डल्ले छ पनि रहेछ यहाँ फेरि।
ओ my God, ल भक्तपुर जस्तै टाइपको रहेछ यता चाहिँ पुरै।
डल्ले लम्चे
यो चाहिँ पुरानो भक्तपुर पनि भन्दो रहेछ यसलाई चाहिँ, होइन होइन अघि सोधेको थिएँ। ओ
साइडमा चाहिँ के देखाएको
छिटो आउन, छिटो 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 आऊ, छिटो छिटो।
आज झन् ढिलो
यिनीहरू कस्तो ढिलो हिँडेको होला यार। आउन,
हामी पनि फोटोसोटो खिच्नु पर्यो।
खिच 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 खिच। हामी त भिडियो बनाउने नि एकदम रमाइलो भयो। अब एउटा हनीमुन प्याकेज टाइपको नै भयो भनौँ न, होइन हनीमुन प्याकेज टाइपको नै भयो भनौँ न।
Shut up.
अब त्यसरी बुढाबुढी कपल्स गएपछि त अब त्यही त भन्नु पऱ्यो नि होइन, त्यही त भन्नु पऱ्यो नि। सबै 3टा रुम लियो, बसियो, रमाइलो गर्ने बेलामा बसियो, अनि राति टक्क गइयो। आज मैले त भिडियो एडिट गर्दा गर्दै 2-3 बजे, 3 कति 1 बजेको थियो है, अनि एडिट गरेर अपलोडमा राखेँ। ओ मितिनी, ए लु
ड्रेसहरू भाडामा पाइन्छ।
ड्रेस लाउने हो,
लाउँदिनँ म त।
कति हो र
सोध्नु न एकचोटि ड्रेस, नेवार ड्रेस यसलाई कति कति पर्छ एकजनाको?
ड्रेस? कति कति र भाव?
यो घरमा जाउँ, घरमै छ, घरमा लाउँला नि त।
300 रुपियाँ रे।
300 रुपियाँ रे।
ए
ए ल अब यहाँ हेर्नुपर्छ के के रहेछ हेर्नु न। आम्मा कस्तो दामी यार, कस्तो दामी यार।
कसो खिच्ने ल
ल आउपट्टि मेरो तिम्रो पनि खिचिदिन्छु यार, एकछिन फोटोसोटो खिचेर भेट्नुपर्छ। अनि अहिले चाहिँ मान्छेतिर हेर्न आएको, यहाँ त खासै केही देख्दिनँ। भक्तपुर जस्तै रहेछ यार है। बेबे के गरेको के गरेको? ए माया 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 हो।
बेबे उता मलेखोमा होइन,
बेबी बेबी भर्खर सुजलले कस्तो गर्यो नि, कस्तो गर्यो नि सुजलले अहिले कपाल मिलाइदिँदै थिएन।
के गर्यो के गर्यो?
अनि मैले हेरेको कि किस खाइदिएर आऊ दुईटाले ओठ ओठमा खाँदो रहेछ। हामी नि खाऊँ न,
उज्जवल लाइन नगर, होइन मान्छेहरू पक्रियो,
हामी नि खाऊँ न। ए सुजलले यस्तो यस्तो गर्यो, त्यहाँ बनाइदिएछ, यस्तो यस्तो गर्यो भनेर भनेको क्या होइन, अनि हामी नि खाऊँ न भनेको क्या।
हो नि त, अनि तिम्रै बुढी त
अब
लाइन नगर। मेरो घुँडा दुखिरहेको छ, म नदौडिने। तर मलाई यो किनिदिनु न छक्का पन्जा। मलाई कस्तो मिठो लाग्छ,
छ्या कस्तो केटाकेटी हेर न, के भयो होला हौ, होइन
कस्तो मिठो छ यो, खाइ हेर न।
टिकटक पनि रहेछ यहाँ,
यताको हो
त्यहाँभित्र प्राइस पनि पाउँछ जस्तो लाग्यो कि।
के भयो होला हौ यो, के भयो होला छ्या। तिमीहरू भिडियो गर्दा कस्तो यी कट गर्छ, हालिदिन्छु म झन्
कट गर
हाल नि त, हाल नि त।
टिकटकमा हालिदिन्छु।
यो, दिनु न मलाई।
ल, रिपोस्ट गरिदिन्छु।
भर्खर लप्पर यस्तो गर्छ यिनीहरू, के भयो होला?
त्यसमा के भित्र के हुन्छ, गिफ्ट हुन्छ हो?
कति वर्ष भयो?
गिफ्ट हुँदैन
हाम्रो रिलेसन 2.5।
बेबे
2.5 वर्ष भइसक्यो।
बेबे पैसा
कस्तो हाम्रो पैसा।
पैसा छैन बाँकीमा भन न। भाइ अर्को पालि के अरे यतापट्टि आउँदा तिरौँला भन न, हुँदैन आएतिर है म त दिँदिनँ, भागौँ भाग्दिउँ, कुद्दिउँ कुद्दिउँ, गइदिउँ गइदिउँ।
मनी मनी
देऊ न गीत।
जिस्केको। ल ल हुन्छ, अब हामी चाहिँ अब तल गएर मितिनी मिच्यो ल भेट्नु, अब दिने ल।
पैसा।
यहाँ 50 छ त, ल भयो, ल ल हुन्छ, अब तल गएर भेट्नुपर्ने हुन्छ हामी। ठिक छ।
केही छैन, तर यो यस्तो गर्छ क्या साथीहरू। भर्खर लभ परेको हेर्नु नि, यिनीहरू त भर्खर 2.5 वर्ष भइसक्यो है। आमामामा यत्तिकै चाहिँ हुनुपर्छ क्या। त्यसै म पनि हिँड्दिनँ नि। आफ्नो गर्लफ्रेन्डलाई आफू आफ्नो प्राणभन्दा बढी माया गर्ने मान्छेहरू छ क्या यहाँ, त्यही भएर चाहिँ हिँडेको हो उनीहरू। माया, what is love भन्दै दुई शब्दमा हो, what is love. अब फेरि ओ तिमीले मलाई देखाएको, मेरो पनि छ त। क्यामेरा फर्काउनु हुँदैन हौ, फेरि हातमा दिइहाल्यो। ल्याउ त, यो कस्तो रहेछ?
मिठो छ हौ।
हुन्छ, एकछिनमा भेट्नुपर्छ अहिले।
गाइस, हामी चाहिँ तल झरिसकेको थियौँ मन्दिरबाट, तर मितिनीको कल आयो, छिटो आउँछ त माथि छिटो भन्नु हो, के भयो? कताबाट अरे? कहाँ?
त्यहाँबाट।
ए आऊ, के भयो?
काफल खान बोला, काफल रे यो खान बोला।
ए लामो छ्या,
आत्तिएर आएको रोला जस्तो आवाज गरेर।
गाइस
खायो।
हामीले नि मितले खुवायो।
कस्तो रहेछ हौ,
बोलाउने तरिका हो के
पेट्रोल छैन थापै थापै पनि है। कस्तो रहेछ त यार,
म त ला लडै क्या हो भन्न ठानेको त। के खानु बोलाएको रे?
यो? के रे बुढो?
यस्तो नगर्ने मितिनी, हिस्से उठ्ने।
किम्बु। किम्बु टिपे हेर न, अर्चनाहरूले झोला झोला भर्दैछ।
सरी हजुर।
गुड।
कस्तो आतेर यार, छ्या, कस्तो यार, छ्या,
त्यो गुलियो गुलियो चाहिँ खाऊँ न, गुलियो गुलियो क्या मिठो हुन्छ।
कस्तो हाँगे बेबे, कस्तो गरेर आएको है। म त रिस पो उठ्यो, पेट्रोल छैन भने चाहिँ झन् माथि बोलाइदिएर फेरि।
नाके म पनि खानु पर्यो।
ल खाऊ, ल खाऊ,
अँ देखिनँ मैले त।
खाऊ खाऊ खाऊ। यो काफल खानु बोलाएर रहेछ।
किम्बु किम्बु
हुन्छ हुन्छ, म त यहाँ के अरे टेन्सन भएर यहाँ झन् हाँकेर आएको।
किम्बु खान बोलाएँ मैले।
ल गाइजहरू, बरु बुढी पाल्न सजिलो होइन, यो बाइक पाल्न लास्टै गाह्रो, लास्टै गाह्रो। मेरो बुढीले त्यति खाँदैन होला, त्योभन्दा धेरै त मेरो बाइकले खान्छ होइन। मेरो बुढीले त्यति खाँदैन होला, त्योभन्दा धेरै त बाइकले खाने रहेछ त बुढी। हो, अब गएर सर्भिसिङ गर्नुपर्छ। अनि 4 वर्ष अब मिज्यू पेट्रोलै छैन क्या, हेर्नु पेट्रोलै नभएर कस्तो तनाव भइरहेछ भनेको। यो खोलिदेऊ त।
आएन बुढो पैसा
अँ हेर्नु न, पेट्रोलै छैन क्या,
त्यो अघिको माथि
पेट्रोलै छैन कि।
भएन।
यति भएपछि पुग्छ होला।
के रे?
बुढीभन्दा बढी यो बाइकले खाइदिने हो। के पठाइदिइसकेको त पैसा चा किन छैन?
छैन आएको। ए आएछ त। कता हो क्युआर?
अर्चना मनी जाने।
ल हुन्छ, अब के गर्नु त, किन बाइक किन, मोज गर घुम। अहिले नै यो हामी चाहिँ तिनटै, तर साथ चाहिँ दिएको छ, यसले गरेर त घुम्नु पाइरहेको छु, त्यो पनि हो क्या फेरि कुरा चाहिँ होइन। यसले गरेर म पनि घुम्नु पाइरहेको छु क्या, भरे यसले घुमाइरहेको छ नि त। अब ल गाइस, अब यस्तै यस्तै हो, गाह्रो छ यो रहर हो एउटा, घुमिन्छ यही बेला हो। अब घुम्ने उयो गर्ने बेला बे गरियो, लास्टमा गएर टेङ्गा। अनि बरु कहिलेकाहीँ त यसो घुम्नु त पाइन्छ नि, त्यही त हो। बुढीलाई पनि मेरो बिचरा अर्चिता त झन् सानो है, उसको त लाउ लाउ खाउँ खाउँ गर्ने उमेरमा बिहे गरेर नानी छ है, माया लाग्छ यार बिचरा। अनि मैले यसो सोध्छु कतै घुम्नु लग्नु, कहिलेकाहीँ घुम्न पनि लानु पर्यो यताउति भनेर चाहिँ म लिएर जाने हो क्या अर्चितालाई चाहिँ। माया लाग्छ, लास्ट माया लाग्छ यार मलाई धेरै। त्यसले मलाई एकदम यति धेरै साथ दिएको छ, यति धेरै साथ दिएको छ, त्यस्तो साथ त कसैले पनि दिएको छैन होला अहिलेसम्म, त्यस्तो साथ दिएको छ क्या। त्यही भएर चाहिँ आफ्नो बुढीलाई चाहिँ म मान्छु, पाएको बुढी चाहिँ मैले पाएको, यो त गर्वसाथ भन्छु, बुढी मैले पाएको हो। बिचरा केही माग्दैन यार, केही माग्दैन यार बुढीले मलाई, न पाउडर भन्छ न केही भन्छ न केही भन्छ न केही भन्छ, केही माया छैन। सिर्फ कहिलेकाहीँ यसो घुम्नु जाने प्लान मैले बनाउँछु फेरि, अर्जिता ल यसरी घुम्नु जानुपर्छ भनेर मै भन्ने हो क्या फेरि, अनि मै भन्छु। अनि गइन्छ कहिलेकाहीँ घुम्नु, त्यही पनि नराम्रो कमेन्ट आइदिन्छ। छोरालाई छोडेर, छोरालाई छोरा भएर माया लागिहाल्छ नि छोराको त होइन र, छोराको माया लाग्छ। हाम्रो मेरो छोरा भयो त मलाई माया लाग्दैन होला मेरो छोराको, मलाई पनि थाहा छ नि, मम्मीहरूसँग छोडिदिएको छु, उता उता छोडिदिएको छु, त्यही भएर पो हो त खासमा हामी पनि हिँडेको। मम्मीले म हेर्छु, हामीले घरमा हुँदाखेरि पनि हामीले हेर्ने होइन क्या, मम्मीले हेर्ने हो क्या, उसले पनि ल्याक्टोजिन खान्छ अनि अर्जिताको दुध आउँदैन। अनि कहिलेकाहीँ यसो घुम्नु जाने हो क्या। भ्लग पनि कस्तो याद गर्नु, हाम्रो कहिलेकाहीँ हप्ता दिन 2-4 दिन पछि पछि मात्र आउँछ क्या, त्यतिखेरसम्म त हामी त बाबुसँगै हुन्छ नि, त्योहरू चाहिँ देख्नुहुन्न क्या तपाईँहरूले। त्यो कुराहरू पनि बुझिदिनु पऱ्यो सबैले। ल हुन्छ, रमाइलो गर्नुपर्छ, स्याड कुराहरू नगरौँ, अहिले एकछिनमा कुरा गरौँ ल अरू चाहिँ है त। अहिले भने चाहिँ बल्ल थल्ल बल्ल थल्ल भर्खर मलेखु आइपुग्यौँ, अझै त्यत्रो बाटो, मान्छेको हालत यस्तो भइसक्यो, मान्छेको हालत यस्तो भइसक्यो बिचरा, यस्तो दुःख भन्छ त्यो। अब एनएसमा अलिकति गाह्रो गाह्रो, एनएसमा अलिकति गाह्रै पर्छ नि त, थाहा छ।
किन
अलिक त्यस्तो मजाले त्यो सक उयो जस्तो हुँदैन क्या, पुस्नु लागेको अनुहार पुस्छ।
यो नलाउने तिमी नलाउने?
अनि त्यसरी हेर्न बिचरा मेरो बुढी गाह्रो भयो। आमा ढिलो। अब एकछिन रेस्ट गरेर जानु है ल, एकछिन रेस्ट गरेर जानु ल, एकछिन रेस्ट गर्ने अनि जाने। एकदमै उसलाई बिचरा अति नै भइरहेछ। अनि मितिनी हुनुहुन्छ, मितिनी अघिको हालत देखाउनु पर्थ्यो, अब सबैले मुख धोइहाल्यो, मलाई पनि हतारै थियो मुख धुनु।
अहिले त
ए अहिले त फेस वासले प्ल्याक।
भयो फेस वास।
अब त अहिले चाहिँ हामी यहाँ मलेखु आइपुग्यौँ। अब यहाँदेखि कति घन्टा लाग्छ मिज्यू?
हेर्नै पर्छ,
ए कति टाढै हो नि होइन, अझै पनि टाढा छ नि हौ, कतिखेर पुग्ने बिचरा अर्जिताको हालत त्यस्तो भइसक्यो, भोकले पनि होला।
अझै टाढो छ।
हिजोभन्दा आज गाह्रो भयो।
आज गाह्रो भयो क्या, आज गाह्रो भयो क्या। हामीलाई गाह्रो केही नहुने क्या, यो हो क्या, यसले दुःख दिइरहेछ क्या, यो सुजलले क्या, यो यसले लास्ट दुःख दिइरहेछ भनेको। के गरेनौ, सँगै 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 जाने भन्छु लामो। तिम्रो नि अघि त्यो अघिको स्पिडमा तिमीले झ्याप्प ब्रेक हानेको थियो नि, त्यतिखेर म कति स्पिडमा थिएँ थाहा छ? 95को स्पिडमा थिएँ। लामो तिम्रो यत्रै मिनट झ्याप्प ब्रेक हान्ने हो त्यसरी झन्डै।
डिस्टेन्स मेन्टेन गर्नुपर्छ नि त।
अगाडि खाल्टो नभएपछि तिमीहरूको बाइक जस्तो यत्रो ठुलो सक हुँदैन हाम्रो,
अनि त्यही भएर
हे भगवान्, त्यो खाल्टो त परैबाट हान्ने हो नि त नि, झ्याप्प हान्नु है मिच्यु,
घन्डाङ गन्डाङ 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 हुन्छ। अनि
हजुर
झ्याप्प हान्नु कि 95 स्पिडमा थिएँ, पछाडिको र अगाडिको ब्रेक झ्याप्प हाने, झन् चिप्लिँदैन रहेछ एबिएस।
के रहेछ अब यहाँ खालको?
एबिएस त्यसको लागि त हो नि।
त्यसको लागि रहेछ एबिएसले चाहिँ ओभर काम गरेको। गाइस तपाईँहरूले बाइक लिँदै हुनुहुन्छ भने चाहिँ एबिएसै लिनु, एबिएस भएकै लिनु, ओभरै काम। 95को स्पिडमा ठाउँको ठाउँ झ्याप्पै सर्लक्कै स्पिड घटाउनु भनेको it's not a joke क्या, त्यो पनि नचिप्लिकन क्या।
Yeah, it's not a joke.
It's not a joke bro, it's not a joke.
Where is my phone?
So you have to buy guys, you have to buy के अरे ABS bike. Okay, ABS bike, you have to buy ABS bike. I recommend you. म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने म तपाईँहरूलाई एफजेड रेकमेन्ड गर्छु, एफजेड रेकमेन्ड गर्छु। एनएस पनि नराम्रो होइन, राम्रो त राम्रो हो, नराम्रो होइन, राम्रो त राम्रो हो। मैले त रहरले किनेको, तर म रेकमेन्ड चाहिँ तपाईँहरूलाई एफजेड गर्छु क्या, एफजेड गर्छु। आऊ बुढी यता आऊ न भनेको। हामी चाहिँ अब मैले होइन, अब मैले त अब रहरले, मलाई त पहिलादेखि एनएस मनपर्छ र मैले एनएस किनेको हो नि त होइन। तर म मान्छेहरूलाई किनिहाल्यो भने म के रेकमेन्ड गर्छु थाहा छ? एफजेड।
किन
एफजेड कहाँ, एफजेडको सकहरू कस्तो दामी हुन्छ।
सबै मेरो सब गइसक्यो, मैले लिचिक लिचिक फाल्दैछु त।
तपाईँको गयो कि तर होइन, मेरो दाइको छ क्या, कस्तो मजाले सक खेल्छ भनेको। त्यो हुन्छ नि खाल्टोमा ढ्याक्क उफार्छ नि यसले त बुरुक्क मान्छे, त्यसले सरक्क क्या त्यो हुन्छ नि, त्यस्तो टाइपको हुन्छ क्या।
त्यो चाहिँ मेरो उफार्छ।
एनएसमा त कहाँ कुदाउनु त मिच्यो, सक्दिनँ। एकचोटि कुदाउनु त नि खाल्टोमा कस्तो उफ्रिन्छ हेर्नु त।
भयो, म खाल्टोमा त पुरै क्लच झ्याप्प लिने, त्यत्तिको फ्लोमा जाने हो क्या, एक्सिडेन्ट केही छैन।
त्यत्तिकै बेलामा म सक खेल्छ तर त्यस्तो गरी खेल्दैन रहेछ क्या, उफार्दो चाहिँ उफार्दो रहेछ क्या। यो पनि खत्रै हुन्छ नि एक्सपल्स पनि, यो पनि राम्रो हुन्छ।
यो झन्
ल अब हामीले खाजा खाने कार्यक्रम हुन्छ, खाजा खाने हो अनि त्यस पछाडि जाने हो। धेरै लामो बाटो छ अझै। अहिले खाजा खाएपछि भेटौँला है।
गाइस यो गाडीले चाहिँ खै कहाँ पुग्यो?
यो गाडीले चाहिँ हाम्रो साथीहरूलाई झन्डै हानिदिएको है, रफ्तारमा लिएर आइरहेको थियो। अनि अहिले रोक भन्दा पनि रोक्दैन यिनीहरू हो है गाइस, यिनीहरूले गरेर हो, यिनीहरूले हाम्रो साथीहरूलाई झन्डै मारिदिएको, झन्डै झन्डै मारिदिएको, झन्डै। अलिकताले गाइस, भिडियो बनाएको मैले कति नै गर्नु हुँदैन नि यार। अहिले
तपाईँले मलाई कसरी भन्नुभयो? हो, तपाईँले मलाई त्यसरी अनि त्यतिखेर हाम्रो ज्यान गएको भए तपाईँहरू जिम्मा हुन्थ्यो, तपाईँहरू त सिधा भाग्थ्यो नि त। अनि हाम्रो काठमाडौँ घर अनि हाम्रो लास यता भएपछि हाम्रो आमा बाउ मरेको बाँचेको थाहा हुँदैन।
बल्ल बल्ल आइयो यार, बल्ल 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 बल्ल। त्यही पनि अहिले मिटिनीकोमा छु, घर त पुगेको छुइनँ अझै पनि। यहाँ मिटिनीकोमा मिठो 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 के अरे त्यो लाफिङ खाम भनेर आएको।
कत्रो लाफिङ
अनि हाम्रो मिच्यो
हजुर
के छ त आजको?
पुरा
निन्द्राले पुरै पुरै ल्याग भएर चाहिँ अब घर गइन्छ। घर गएर अब के हुन्छ कसो हुन्छ। अनि त्यो गाडीले चाहिँ होइन झन्डै हानिदिएको हो क्या उसलाई, के अरे के अर्चना दुईजनालाई झन्डै हानिदिएको थियो, अलिकति मात्र बाँकी थियो कि अलिकति उसले यसरी स्कुटर यो गाडी हिँड्दैछ भने स्कुटर उसले यसरी पेल्यो नि, उसले उतापट्टि नलगेको भए 100मा 200% जान्थ्यो, 100मा 200% क्या जान्थ्यो नि क्या।
अर्चना।
म त्यही छेउमै छु क्या, त्यो गाडीले जानी जानी यस्तो गरेको हो क्या।
हामी चाहिँ अलिक देखेन, हामीले यतापट्टि थियो नि त, तपाईँहरू हुनुहुन्थ्यो,
मैले देख्यो, तपाईँले देख्नु भएन, यस्तै भयो क्या, अलिकति पेलेको नि क्या, हानिदिनै खोजेको, हानिदिनै खोजेको, त्यही भएर त जङ्गेको त।
त्यही भएर जङ्गेको अर्चना।
अनि हामीले गयो अनि त्यहाँ भेटिएन, अनि भिडियो गरेको थिएँ। भिडियो गर्नुलाई हामीलाई त्यो भिडियो डिलिट गराउनुको लागि अब हामीलाई पुरा उयो गरिरहेको थियो क्या, त्यसले पछि लागिरहेको थियो क्या, पछि लागेको लागेको थियो। म झन् रन्काइदिएको, रन्काएर उता गयो पुलिस के अरे सुजलले र अर्चनाले त पुलिसलाई भन्यो, त्यहाँदेखि उयो भएको कि सरी भन्नुलाई सरी भन्यो, कुरा सक्यो कि कुरा सक्यो। अब भने चाहिँ यस्तो हालत पुरै ध्वस्तै ध्वस्तै। अब घर गएर नुहाउनु पर्ने छ, अब जसरी नुहाउनु पर्ने छ।
चिसो भए पनि के गर्नु,
आज चिसो भए पनि नुहाउनै पर्ने छ। चिसो त के भन्नु हौ,
त्यही ठिकै छ अहिले त, थिएन ठिक्क थियो।
उता पनि खास चिसो चाहिँ छैन।
सबै फोटो सेभ भयो।
सबैजनाले सेफ ड्राइभिङ है, सबैले राम्ररी कुदाउनु होला। गाडीहरू कुदाउँदै हुन्छ, सानो गाडीहरूलाई नपेल्नु होला। तपाईँको सानो मिस्टेकले कोही न के अरे त्यहाँ मान्छेलाई केही घटना भएर मृत्यु भयो भने तपाईँलाई गाह्रो होइन। अनि त्यो मृत्यु भइसकेपछि त्यो एउटा मान्छे कसको आश हुन्छ, यो मेरो छोरा थियो भने मेरो छोरा हो यो होइन, मेरो छोराले यस्तो गर्छ यस्तो गर्छ भने एउटा आमाको आश, एउटा बहिनीको आश, एउटा बाउको आश हुन्छ।
जिम्मामा हुन्छ।
राम्ररी हेरेर कुदाइदिनु होला। ल आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। राम्रो लागेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। ल bye bye guys, see you in next vlog. Bye bye भनिदिनु न।
Bye bye.
Bye bye.